नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 22 जुलाई 2025 मंगलबारको दिन परेको छ। तपाईको केही नामहरू म पढिहाल्छु। पहिलो नाम चाहिँ नवीन छेत्री सिलगढीबाट, नर्बु तामाङ अलिपुरद्वारबाट, त्यसपछि साई भक्त परिवार सोनादाबाट चाहिँ डोमा राई, नरेन राई अनि दिपेन राई हुनुहुन्छ। त्यसपछि अनिल कुमार गुरुङ मिरिकबाट हुनुहुन्छ। त्यसपछि अनिल गुरुङ काठमाडौँबाट हुनुहुन्छ। त्यसपछि केसरी राई गेलुङटारबाट, अमृत मुखिया बरबोटबाट हुनुहुन्छ। त्यसपछि मिसेस सरोजिनी देवान भिक्टोरिया ग्राम वार्ड नम्बर 1 खरसाङबाट हुनुहुन्छ। निम्सु उहाँ चाहिँ घयाबारीबाट हुनुहुन्छ। त्यसपछि विशाल शर्मा सोनादाबाट हुनुहुन्छ। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो न्युज च्यानल मन पराएर हाम्रो न्युजहरू हेरिदिनु भएकोमा। र यदि तपाईहरू अनलाइन सपिङ गर्न रुचाउनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरूले जे पनि सपिङ गर्न सक्नुहुनेछ। र अब आजको पहिलो न्युज, खरसाङको मन्टिभिट टी गार्डन अन्तर्गत 4 नम्बर गाउँमा हिजो दिउँसो नै ब्ल्याक प्यान्थर देखिएको एउटा घटना घटेको छ र यसरी जङ्गली जानवरहरू हाम्रो क्षेत्रमा धेरै मात्रामा देखिने गर्छ। त्यसैले गर्दाखेरि हाम्रो क्षेत्रमा अहिले एकदमै ज्यादा जङ्गली जानवरहरू घुमिरहेको हुन्छ। तपाईहरू सबैजना सतर्क बस्नुहोस् अनि सचेत बस्नुहोस्। हिजोको घटना भने खरसाङस्थित मन्टिभिट टी गार्डनको 4 नम्बर गाउँमा भएको हो। र यदि तपाईहरू त्यो क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने तपाईहरू सचेत बस्नुहोस् र तपाईहरूको नानीहरूलाई पनि सचेत राख्नुहोस्, किन भन्दाखेरि तपाईहरूको क्षेत्रमा चाहिँ ब्ल्याक प्यान्थर घुमिरहेको छ। ओके, अब अर्को खबर, आज केही दिन अघि भेटेको गाई जुन चाहिँ मिरिक ओकेटी चिया बगानमा भेटेको थियो र त्यो गाईको चाहिँ आज अन्तिम संस्कार पनि सम्पन्न भएको छ। हिजो नै हामीले भनेको थियौँ त्यो गाईको चाहिँ निधन भइसकेको छ र धेरै प्रयास गर्दाखेरि पनि त्यो गाईलाई चाहिँ बचाउन असफल बनेको छ र त्यसैले आज एकदमै विधिपूर्वक तरिकाले यो गाईको चाहिँ अन्तिम संस्कार गरिएको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, हिजो राति राष्ट्रिय राजमार्ग 10 गेल खोलाबाट लगभग 15 फिट लामो अनि 60 केजी जति ओजन भएको अजिङ्गर टिस्टा वन विभागको कर्मीहरू, स्थानीयवासीहरू र टिस्टा थानाको सहयोगमा चाहिँ सफलतापूर्वक उद्धार गरेको जानकारी प्राप्त भएको छ। र यो अजिङ्गर चाहिँ यति ठुलो थियो कि यति ठुलो थियो, मानिसहरू त्यस बेला अजिङ्गरलाई नजिकबाट देख्दाखेरि सबैजना एकचोटि त आत्तिएको नै थियो। तरै पनि वन विभागका कर्मचारीहरूले सुझबुझका साथ त्यो अजिङ्गरलाई राम्रोसँगले उद्धार गरेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, सीबीएसईले चाहिँ अब नयाँ रुल फेरि लागू गरेको छ। अस्तिको रुलमा चाहिँ एक्जाम अब दुईपल्ट दिनुपर्छ भन्ने त्यो रुल थियो भने अहिलेको रुल्समा चाहिँ 2018 को बाई लजलाई चाहिँ सुधार्दै के गरेको छ भन्दाखेरि चाहिँ अबदेखि उता सीबीएसई स्कुलहरूमा चाहिँ सीसीटीभी क्यामेरा अनिवार्य रूपले लगाउनु पर्ने भनेर भनेको छ। र यो निर्णय चाहिँ विद्यार्थीहरूको सुरक्षालाई ध्यानमा राख्दै लिएको निर्णय भनेर पनि भनेको छ। र यो सीबीएसईको निर्णय चाहिँ तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र अब अर्को खबर, उपराष्ट्रपति जगदीप धनखडले आफ्नो पदबाट हिजो राजीनामा दिएको छ र उनले यो राजीनामा किन दियो भन्ने कुरामा चाहिँ अहिले धेरै राजनीति भइरहेको छ, चर्चा परिचर्चाहरू भइरहेको छ। तर उनले भने आफ्नो राजीनामाको पछाडि स्वास्थ्य कारणहरू रहेको बताइएको छ। राष्ट्रपतिलाई बुझाएको उनको त्यो राजीनामा पत्रमा चाहिँ स्वास्थ्य कारणहरूले गर्दाखेरि मैले राजीनामा दिएको भनेर लेखिएको छ भने अहिले भने धेरै राजनीतिक बहसहरू पनि हुन थालेको छ यो विषयमा चाहिँ। ओके, अब अर्को खबर। अर्को खबर चाहिँ आगामी 27 जुलाई शहीद दिवस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक युवा शक्तिद्वारा भव्यताका साथ पालन गर्ने जानकारी दिएको छ। साथै सबैलाई त्यस दिन यो भव्य तरिकाले पालन गर्ने शहीद दिवसमा उपस्थित हुनका लागि निम्तो पनि गरेका छन् र ती शहीदहरूलाई हामीले सम्झनुपर्छ र श्रद्धाञ्जली दिनुपर्छ भनेर उहाँहरूले भनेका छन्। ओके, अब भने अर्को खबर। अर्को खबर चाहिँ सालुगढा स्थित नेपाली सांस्कृतिक समितिद्वारा स्वास्थ्य जाँच शिविरको आयोजना गरेको छ र यो शिविरमा चाहिँ ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। मानिसहरू विभिन्न रोगहरू जाँच गराउनका लागि यो जाँच शिविरमा उपस्थित रहेको थियो भने यो स्वास्थ्य जाँच शिविर चाहिँ यो गएको आइतबारको दिन भएको थियो भने उक्त जाँच शिविर एकदमै भव्यताका साथ सम्पन्न भएको पनि आयोजकको भनाइरहेको छ। र अब अर्को खबर, हिजो बङ्गलादेशको राजधानी ढाकामा एउटा विमान दुर्घटना भएको छ। यो विमान बङ्गलादेश वायुसेनाको रहेको थियो र यो दुर्घटना हुँदाखेरि चाहिँ विमान चाहिँ एउटा विद्यालयमा गएर ठोकिएको थियो भने त्यसपछि घटनाले यस्तो मोड लियो कि 20 जनाको ज्यान गुमिसकेको खबर आएको छ र 100 जनाभन्दा ज्यादा चाहिँ घाइते भएको अहिलेसम्मको जानकारी रहेको छ र यो एकदमै दुःखद घटना हो। हामी पनि मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र यसका साथै हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सक्दो बङ्गलादेशलाई सहयोग गर्ने र बङ्गलादेशसँग यो दुःखद घडीमा उभिएको भनेर भनेको छ। र अब अर्को खबर, सिटोङ 1 र सिटोङ 2 लाई जोड्ने एउटा काठको पुल निर्माण भएको जानकारी प्राप्त भएको छ र सिटोङ 1 माना बस्तीबाट सिटोङ 2 मामरिङ तोकियो उच्चतर माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई सधैँ 7-8 किलोमिटर हिँडेर जानुपर्ने हुन्छ। त्यसमा पनि बर्खाको समय कुनै कुनै ठाउँमा पानी बढेकोले हिँड्न नसक्ने अवस्थाहरू आउने गर्छ र त्यस्तै खालको सिचुएसन चाहिँ एउटा खोलामा परेको थियो जसको नाम चाहिँ सिमाना खोला रहेको छ र त्यहाँनिर चाहिँ पानी बढेको कारणले विद्यार्थीहरू स्कुल जान नसकेर चाहिँ स्कुल नआएको र शिक्षकले खोजीनीति गर्दाखेरि चाहिँ त्यो खोला बढेकोले गर्दा नआएको भनेर शिक्षकले थाहा पाएपछि त्यस स्कुलका शिक्षक ललित खवासले चाहिँ यो खोलामा काठको पुल निर्माण गरिदिएको छ र यो कार्यमा चाहिँ उनलाई सिटोङ 2 ग्राम पञ्चायत प्रधानले पनि सहयोग गरेको जानकारी प्राप्त भएको छ भने अहिले भने यो पुल निर्माण भएपछि विद्यार्थीहरूलाई अलिकति भए पनि सहज भएको जानकारी प्राप्त भएको छ र सम्बन्धित निकायहरूले यस्ता कुराहरूमा ध्यान दिएर यो अब काठको पुल अहिलेलाई त ठिकै छ, तरै पनि यसको पर्मानेन्ट सल्युसन पनि ल्याएर बाटो हिँड्न विद्यार्थीहरूलाई सहज बनाइदिने अनुरोध गर्न चाहन्छौँ। ओके, अब अर्को खबर, रिम्बिक लोधोमा समष्टि अन्तर्गत रिम्बिक ग्राम पञ्चायत तुबुक गाउँको बलुवा डाँडामा धेरै वर्षदेखि रहेको पहिरो अहिले झन विकराल बन्दै गइरहेको जानकारी प्राप्त भएको छ, जसले गर्दा माथि रहेका गाउँहरूलाई पनि धेरै खतरा रहेको र बेलैमा यो कुरालाई चाहिँ सम्बन्धित निकायहरूले हेरिदिनु पर्ने, नत्र भने भविष्यमा ठुलो दुर्घटना हुन सक्छ भन्ने तर्क चाहिँ गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति सदस्य नरेन्द्र काम्बाङले भनेका छन्। र हुन पनि अहिले हालको दिनहरूमा त्यो पहिरोमा हामीले अझै पनि पहिरो गइरहेको देखिरहेका छौँ र त्यसैले गर्दाखेरि पनि यो कुरोलाई एकदमै सिरियसली लिएर सम्बन्धित विभागहरूले ध्यान आकर्षण गरिदिने हाम्रो पनि अनुरोध रहेको छ। ओके, अब अर्को खबर, जीएनएलएफ खरसाङ ब्रान्च कमिटीद्वारा आगामी 27 जुलाईको दिन शहीद दिवस पालन गरिने भएको छ। यस कुराको जानकारी गराउँदै खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले उक्त दिन खरसाङ ब्रान्च कमिटीमा रहेका 5वटा समष्टिमा अवस्थित शहीद वेदीहरूमा चाहिँ श्रद्धाञ्जली समारोह आयोजना गरिने बताएको छ र यसका साथै सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो आफ्नो समष्टिहरूमा यो शहीद दिवसको दिन उपस्थित भएर शहीदहरूलाई श्रद्धाञ्जली दिने पनि जानकारी गराएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले कालेबुङ जिल्ला अन्तर्गत 42 नम्बर समष्टिमा पर्ने सामलबुङ ग्राम पञ्चायत क्षेत्रका विभिन्न पहिरो पीडित जनताहरूलाई तारपोलिन वितरण गरेर सहयोग गरेको छ र यो तारपोलिन वितरण कार्यक्रममा चाहिँ सीडब्ल्यूसी मेम्बर कमल शर्मा र कालेबुङ जिल्ला संयोजक लाजरस तामाङको उपस्थिति पनि रहेको थियो र उनीहरूको नै अगुवाईमा चाहिँ यो तारपोलिन वितरण गरेको पनि जानकारी प्राप्त भएको छ। र तारपोलिन जसले पनि पायो ती पीडितहरू सबैजनाले अजय एडवर्ड्सलाई तारपोलिन वितरण गरेकोमा धन्यवाद पनि दिएको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको दार्जिलिङ कार्यालय पी कोठीमा केन्द्रीय समिति र युनिट स्तरका पदाधिकारीहरूको बीच एउटा जरुरी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियनले गरेको भनेर भनिएको छ। र विशेष गरी यो सभामा चाहिँ मिनिमम वेजेसको कुराहरूमा चर्चा गरियो, पूजा बोनसको कुराहरूमा पनि चर्चा गरियो, पोहोरको सालको 4% बोनसको पनि कुरा गरियो र यसपालि पाउने बोनसको बारेमा पनि छलफल गरिएको छ। 5 डेसिमल जमिन र 30% जमिनको कुराहरूमा पनि छलफलहरू गरेको छ भने पीएफ र अन्य श्रमिकहरूको समस्याहरूमा पनि धेरै बेरसम्म छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, हिजो जीटीए चिफ अनित थापाले कालिम्पोङ 36 नम्बर समष्टिमा नवगठित नारी शक्तिका पदाधिकारीहरूसँग क्षेत्रको पार्टी कार्यालयमा भेट गरेका थिए र यो नवगठित नारी शक्तिहरूको पदाधिकारीहरूलाई सबैलाई शुभकामना अनि बधाई पनि दिएका छन्। र यो कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान र कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, खरसाङको तिनधारेमा तिनधारे हिल 10K run आगामी 7 सेप्टेम्बर 2025 मा हुने भएको छ र यो कार्यक्रम तिनधारे रनर्स एसोसिएसनले आयोजना गरेको हो भने यसलाई सहयोग गरेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले। र यो रनको थिम चाहिँ रहेको छ run for drugs free hills. र यो थिम चाहिँ एकदमै राम्रो थिम रहेको छ। हामीले पक्कै पनि हाम्रो हिल्सलाई ड्रग्स फ्री बनाउनै पर्छ र हरेक क्षेत्रबाट आफ्नो प्रयास जारी राख्नुपर्छ र एक दिन पक्कै पनि हाम्रो हिल्स ड्रग्स फ्री अवश्य हुनेछ। र यो रनमा चाहिँ जम्मा 3वटा क्याटेगोरिजहरू रहेको छ, 10K open category, 6K open category अनि 10K above 45 years old. यो तीनटा क्याटेगोरीमा चाहिँ तपाईहरुले पार्टिसिपेट गर्न सक्नुहुनेछ आफ्नो सुविधा अनुसार। र अब यो कम्पिटिसनको रेजिस्ट्रेसन भने खुला भइसकेको छ। 17 अगस्तसम्म रेजिस्ट्रेसन खुल्ला रहने आयोजकहरूले जानकारी दिएको छ भने यो कार्यक्रममा प्राइज मनीहरू पनि राम्रै राखिएको जानकारी प्राप्त भएको छ। र अब भने आजको अन्तिम खबरमा आइसकेका छौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर धेरै सपिङ गरेर मलाई पनि सानो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र अब आजको अन्तिम खबर, हिजो राति एनजेपी रेलवे स्टेसनमा जलपाइगुडी पुलिस अनि रेलवे पुलिसको संयुक्त अभियानमा जम्मा 53 जना युवतीहरूलाई एनजेपी पटना क्यापिटल एक्सप्रेसबाट शङ्काजनक अवस्थामा रेस्क्यु गरेको जानकारी प्राप्त भएको छ। उनीहरूसँग न त टिकट थिए न त उनीहरूलाई सही जानकारी नै थियो कता लगिरहेको छ भनेर। र टिकटको नाममा चाहिँ उनीहरूको हातमा एउटा नम्बरहरू लेखिएको देखिएको थियो भने उनीहरूलाई चाहिँ बेङ्गलोरमा काम गर्न लगिएको भनेर ती युवतीहरूले भनेको थियो भने उनीहरू बेङ्गलोर काम गर्न जाँदै थियो भने पटनाको ट्रेनमा चाहिँ कसरी पुग्यो भन्ने कुरोमा चाहिँ त्यहाँनिर शङ्का जाग्यो। र त्यसपछि पक्राउपछि उनीहरूलाई धेरै बेरसम्म सोधखोज गर्दाखेरि चाहिँ एकजना कलकत्ताको व्यक्ति र एकजना सिलगढीको महिलालाई चाहिँ पक्राउ गरेको छ र उनीहरूलाई पुलिसले कस्टडीमा लिएर चाहिँ सोधखोजको कार्यहरू गरिरहेको छ। र यसरी यो चाहिँ एउटा मानव तस्करको सञ्जालमा फसेको युवतीहरू थियो भन्ने पनि आशंकाहरू गरिरहेको छ। र हाम्रो सबै युवती दिदीबहिनीहरू एकदमै सतर्क अनि सचेत हुनुपर्छ। कामको बहानामा यसरी जताभावी लान पनि सक्छ र तपाईँहरू मानव बेचबिखनमा चाहिँ पर्न सक्नुहुनेछ र आफै सतर्क अनि सचेत बस्न चाहिँ भुल्नुहुन्न। र अब भने आजको न्युजहरू सकिसकेको छ र यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ र इष्टमित्रहरूले पनि यो न्युजहरू थाहा पाओस्, हाम्रो क्षेत्रको फटाफट न्युजहरू। र तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। बर्खाको मौसम छ, जताततै पहिरो छ, पानी छ, आफ्नो अनि आफन्तको ख्याल गर्नुहोला। म चाहिँ तपाईँहरूलाई भोलि भेट्नेछु फटाफट न्युजहरूमा। आजको लागि छुटिन चाहन्छु। Thank you so much.